जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञान उपस्थित भइसकेकी छु र तपाईँहरू जहाँ हुनुहुन्छ, जे गरिरहनु भएको छ, पक्कै पनि तपाईँहरूले सुनेर मलाई साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु। र अहिलेको माहौल परिस्थिति अनुसार पक्कै पनि तपाईँहरू चाहिँ एकदमै सुरक्षित हुनुहुन्छ, आफआफ्नो ठाउँमा हुनुहुन्छ र आफआफ्नो ठाउँमा रहेर पनि परमेश्वरको महिमाका कामहरू गरिरहनु भएको छ भन्ने पनि म विश्वास राख्दछु। र आज मैले तपाईँहरूको बिचमा कुराकानी गर्न खोजेको विषय चाहिँ डरहरूमाथि चाहिँ हामी विजयी हुनुपर्छ है, तपाईँहरू विजयी हुनुहोस् है भन्ने विषय रहेको छ। विश्वास नै डरको विरुद्धमा लगाइने चाहिँ एउटा खोप हो रे। अहिलेको समयमा हामी हेर्छौँ भने विभिन्न किसिमका भ्याक्सिनहरू होइन, विभिन्न भन्दा नि कोरोना भाइरसको भ्याक्सिनहरू आइरहेको छ। हुन त पहिलाको समयहरूमा पनि विभिन्न किसिमको रोगहरू विरुद्ध मानिसहरूले भ्याक्सिनहरू, खोपहरू लगाउँदै आइरहनु भएको थियो। तर यो समय चाहिँ सबै रोगहरूको वास्ता अथवा भनौँ सबै रोगहरू एकातिर र कोरोना चाहिँ एकातिर भएको छ। किनकि लामो समयदेखि कोरोनाले चाहिँ मानिसहरूलाई एउटा मनमा एउटा डरको डेरा जमाइरहेको छ होइन। एक किसिमले के हुने होला, कहिले होला यसको निर्मूल, कहिले के होला भन्ने कुराहरू छन्। मानिसहरू खोप लगाएर अथवा भ्याक्सिन लगाएर पनि 100% सुरक्षितै हुन्छन् भन्ने पनि छैन भनेर पनि भन्ने गरिन्छ। र त्यसको मतलब चाहिँ नलगाउनुहोस् भन्न खोजेको होइन, पक्कै पनि परमेश्वरले दिनुभएको समशक्ति, ज्ञान, बुद्धिबाट नै मानिसहरूले बनाइरहनु भएको छ होइन। र कति हदसम्म यसको रोकथाम पक्कै पनि हुनेछ। र त्योभन्दा पनि ठुलो कुरा चाहिँ डर होइन। जुन प्रकारको डर तपाईँ र मेरो मनमा छ, जुन त्रास छ, यो माथि विजयी हुने सबभन्दा ठुलो कुरा चाहिँ विश्वास नै डरको विरुद्धमा लगाइने एउटा खोप हो। एकदमै मन छुने कुरा छ यो होइन। एकजना व्यक्तिको भनाइ हो यो, बिन्ड्रो क्रोल भन्ने व्यक्तिले भनेका छन्, विश्वास चाहिँ डरको विरुद्धमा लगाइने खोप हो। तपाईँ र मेरो जीवनमा यदि डर छ भने चाहिँ पक्कै पनि हामीले जे लगाए तापनि, जे खाए तापनि, हामी जहाँ गए तापनि हामी एकदमै स्वस्थ रहन सक्दैनौँ। त्यो कारणले गर्दा तपाईँ यदि डरमाथि विजयी हुन चाहनुहुन्छ, अहिलेको माहौलमा पनि तपाईँ एकदम शान्ति साथ बस्न चाहनुहुन्छ भने तपाईँले चाहिँ विश्वासको खोप लगाउनुहोस् भनेर भन्न चाहन्छु। र त्यसको मतलब चाहिँ पक्कै पनि हामी एकदमै डराएर बस्न चाहन्छौँ भन्न खोजेको होइन। हामीलाई पक्कै पनि शान्ति मनपर्छ, निडरताको साथ, एकदम निर्धक्कको साथ बाहिर हिँडडुल गर्न, आफ्नो इच्छा अनुसारको जीवन जिउन मनपर्छ। तर अहिलेको समयमा त्यो प्रकारको जीवन मानिसहरूले जिरहेका छैनन्। एकदमै भनिन्छ नि एउटा आफैले आफैलाई नियन्त्रण गरेर अथवा भनौँ एकदमै बस्नुपर्ने अवस्थाहरू छ होइन। पछिको समय हो भने चाहिँ मानिसहरू बिरामी हुँदा, अस्वस्थ हुँदाखेरि मानिसको एकदमै केयर चाहिने, एकदमै वरिपरि मान्छे भइरहनु पर्ने, भेट्न आइरहने, त्यो कारणले गर्दा पनि मानिसहरूमा एक किसिमको डर नहुने अथवा भनौँ एक किसिमले सान्त्वना पाउने कुराहरू थियो। तर अहिले यो समय त्यो पनि छैन। जति सक्दो मानिसहरूको भिडबाट टाढा रहनु नै अहिलेको रोगको उपचार रहेको छ होइन। यस्तो अवस्थामा तपाईँको मनभित्र भएको डरमाथि विजयी हुनको लागि तपाईँले विश्वासको खोप लगाउनै पर्छ। त्यो विश्वास कस्तो खालको विश्वास भन्दा चाहिँ एकअर्कालाई हामी मानिस मानिस बिचमा गर्ने विश्वास त छँदैछ होइन। जस्तो हामीले खानेकुराहरूमा पनि हामी विश्वासको साथ खान्छौँ, अनि लगाउने कुराहरूमा पनि हामी विश्वासको साथ निर्धक्क भएर लगाउँछौँ होइन। यदि त्यसरी लगाएनौँ भने, खाएनौँ भने त्यो कुरा पनि हाम्रो लागि लाभदायक हुँदाहुँदै पनि लाभदायक नहुन सक्छ। र मैले भन्न खोजेको विश्वास चाहिँ परमेश्वरमाथिको विश्वासको खोप तपाईँले लगाउनुहोस्। परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, परमेश्वर मेरो एकदमै नजिक हुनुहुन्छ, उहाँले मलाई सुरक्षा दिनुहुनेछ, उहाँ नै मेरो परमेश्वर हुनुहुन्छ भन्ने विश्वास तपाईँले लिइरहनु भयो भने पक्कै पनि तपाईँको जीवनमा चाहिँ यो डर भन्ने कुरा हुँदैन। डरले नै मानिसहरूलाई बिरामी बनाउँछ, रोगी बनाउँछ। त्यो डर नै मानिसको जीवनमा यदि भइदिएन भने मानिस चाहिँ एकदमै स्वस्थ हुने अथवा भनौँ एकदमै हँसिलो देखिने पनि हुन्छ होइन। कतिपटक सबै कुरा छ, सबै कुरा भएर पनि मानिसको भित्री मनमा होइन डर रहिरह्यो भने त्यो व्यक्ति कस्तो एकदमै अस्वस्थ पनि देखिन्छ। त्यो कारणले गर्दा हामीले यो कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्दछ। र एलिया जसको प्रार्थनाले चाहिँ 42 महिना पानी परेन भनेर चाहिँ हामीले याकुबको पुस्तक 5:17-18 पाउन सक्छौँ। येशूको 1000 वर्षको राज्यको समयमा आउने दुई साक्षीहरूमध्ये चाहिँ एकजना एलिया हुन् भन्ने धेरैले व्याख्या गरेका छन् हैन। यसले जनाउँछ कि एलिया कति शक्तिशाली परमेश्वरको अगमवक्ता थिए। उनको जीवनद्वारा परमेश्वरले धेरै शक्तिशाली आश्चर्य कर्महरू गर्नुभयो। संसारमा जिएका मानिसहरूमध्ये सबैभन्दा सफल सेवकाई भएको मानिसहरूमध्ये एलिया एक थिए भन्ने कुरामा कुनै विवाद छैन। एलियाको कारण अनि एलियाको चाहिँ समयमा अनिकालको समयमा विधवाको घरमा परमेश्वरले विधवाको खाँचोहरू पुरा गर्नुभयो, जसले मरेको विधवाको छोरालाई जीवित बनाए हैन। 17 अध्यायमा हामी देख्न सक्छौँ, जसको प्रार्थनाद्वारा कर्मेलको डाँडामा स्वर्गबाट आगो वर्षाएर वेदीमा जलाएका थिए भनेर त्यहाँनिर लेखिएको छ। अनि पुरानो करारमा चाहिँ एकजना शक्तिशाली अगुवा हुन् एलिया। आजसम्म संसारका जिएका सेवकहरूमध्ये उनी अग्रपङ्क्तिका अगुवा भनेर पनि चिनिन्छन्। उनको सेवकाई र सफलताको कुरा गर्दा हामीलाई प्रचार गर्न पनि डर लाग्छ हैन। परमेश्वरको हातबाट चढाएका एक महान सेवक, जसलाई नयाँ करारमा धेरैचोटि चेलाहरूले येशूलाई पनि एलियासँग दाँजेका थिए हैन। मर्कुस 9:26 हामी पाउँछौँ, यही एलिया जो येशूको रूप परिवर्तन हुँदा मोसासँग देखा परेका थिए, मर्कुस 11 र पक्कै पनि विश्वासको कारणले गर्दा एलियाको जीवनमा धेरै ठुला कामहरू हामी देख्न सक्छौँ। त्यहाँ जुन प्रकारले 19तिर हामी हेर्छौँ भने हार र तनावपूर्ण जीवनको अनुभवबाट भएर एलिया पनि जानु परेको छ हैन। इजरायलका राजा आहाबकी पत्नी इजेबेलले चाहिँ उनलाई मार्ने धम्की दिँदा उनी डराएर आफ्नो देश इजरायल छोडेर अर्को देश यहुदाको बेर्सेबा भन्ने ठाउँमा भागेर गएका छन्। त्यहाँ उनले अमरिसको झाडी मुनि बसेर यसरी आफ्नो मृत्युको निम्ति प्रार्थना गरे। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे, तर तिनले आफ्नो चाकरलाई त्यहीँ छाडेर आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन भनेर पहिलो राजाको पुस्तकमा 19:3-4 हामी पाउँछौँ। एलिया अगमवक्ता रानी इजबेलको धम्कीबाट यति धेरै डराए उनी इजरायल देश छोडेर यहुदा देशमा भागेर गए। एलियाले जीवनमा पहिलोपटक हार खाएर कायरता प्रदर्शन गरेका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। जीवनमा जिउने मन गुमाएर मृत्युको निम्ति उनले प्रार्थना गरेका छन्। यसले जनाउँछ कि शक्तिशाली मानिसहरू पनि थकित हुन्छन्। हरेक सफल मानिसको जीवनमा पनि अन्धकारका क्षेत्रहरू चाहिँ डार्क साइडहरू हुन्छन्। यसैले यशैया भन्छन्, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू पनि थाकेर लोट्छन् भनेर यशैया 40:30 हामी पाउन सक्छौँ। हामी जति नै शक्तिशाली मानिस भए तापनि यो धरतीमा हामी एउटा मोडमा आइपुग्नेछौँ जुन बेला हामी आफैलाई कमजोर र निराशले भरिएको जीवनमा हार खान्छौँ, सायद बाँच्न पनि चाहँदैनौँ होला होइन। कतिपटक अहिलेको परिस्थितिले कतिजना मानिसहरूलाई यो परिस्थितिमा पुर्याएको हुनसक्छ। के तपाईँ अहिले त्यो अनुभवबाट भएर गइरहनु भएको छ? के तपाईँले सोचे जस्तो कामहरू भइरहेका छैनन्? के तपाईँ जीवनमा केही कुराहरूदेखि डराइरहनु भएको छ? सायद असफलता र अभाव, पारिवारिक कलह हुनसक्छ, तनाव हुनसक्छ, आर्थिक अभाव हुनसक्छ, धेरै ऋणहरूको कारणले हुनसक्छ, नानीहरूको भविष्यको कारणले हुनसक्छ, मानिसहरूबाट आएको धम्कीबाट हुनसक्छ, सम्बन्धहरू बिग्रिएको कारण हुनसक्छ। अहिलेको मुख्य कारण त यो कोभिडको कारणले पनि हुनसक्छ होइन। एउटा कोभिडको कारण हुनसक्छ, तर धेरै कुराहरूमा त्यसले असर गरेको हुन्छ होइन। अघि मैले तपाईँहरूलाई भनेको जस्तै गरी आर्थिक कुराहरूमा, परिवारमा विभिन्न किसिमका कुराहरू हुन सक्छन्, काम गुमाएको कारण हुनसक्छ, आर्थिक अनिश्चितताको कारण हुनसक्छ, उब्जिएका डर र कति सेवकहरू सेवकाईमा असफल हुने भयले पनि हुनसक्छ। रिक वारेन भन्ने व्यक्तिले लेखेका छन्, डर आफैद्वारा निर्मित एउटा कैद हो जसले हामीलाई परमेश्वरले हामीलाई सिर्जनु भएको उद्देश्यबाट चाहिँ टाढा लैजाने काम गर्छ। यी डरहरूले कहिलेकाहीँ हामीलाई चाहिँ जीवनदेखि हार खुवाउने अनुभवतिर चाहिँ धकेलिरहेको पनि हुनसक्छ। धेरैले यो समयलाई सामना गर्न नसक्दा, समाधानका सबै ढोकाहरू बन्द भए चाहिँ अनुभव भएर जाँदा विभिन्न किसिमका बाटोहरू पनि अपनाइरहेका छन् संसारमा होइन। त्यो कारणले गर्दा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ र एलियालाई परमेश्वरले मर्नलाई एउटा झाडीमुनि लुकेको अवस्थामा नै छोड्नु भएन, तर पुनर्निर्माण गरेर उठाउनु हुन्छ।
र एलियाको दुर्बलताको क्षेत्रमा उनलाई भेट्न आउनुहुन्छ। एलियासँग मधुर आवाजमा बोल्नुहुन्छ र उहाँको उपस्थितिमा ल्याएर पहिला झैँ सेवा गर्न ताजा बनाउनुहुन्छ। भैँचलो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगो पछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। यशैया अगमवक्ता भन्छन्, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। तिनीहरू गरुड झैँ माथि माथि उठ्छन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यशैया 40:29-31 सम्म तपाईँले पाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एक्लै हुनुहुन्न। परमेश्वर तपाईँको दुर्बलताहरू जान्नुहुन्छ र तपाईँलाई पुनर्निर्माण गरेर शक्तिशाली रूपमा पुनः प्रयोग पनि गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दा तपाईँ जस्तो सुकै अवस्थाबाट भएर गइरहनु भएको भए तापनि तपाईँको निम्ति एकदमै खुसीको खबर छ कि उहाँ तपाईँलाई फेरि शक्तिशाली रूपमा प्रयोग गर्नुहुन्छ। यो पुस्ता जस्तो डरको कैदका अरू कुनै पुस्ताहरू थिएनन् होला, होइन? त्यो डरलाई विश्वासद्वारा पराजित गर्नै पर्छ। बिन्ड्रो क्रोल लेख्नुहुन्छ, विश्वास नै डरको विरुद्धमा लगाइने एउटा खोप हो। अघि पनि मैले तपाईँहरूको बिचमा भनेकी थिएँ, परमेश्वरले तपाईँलाई पक्कै पनि जीवन, एउटा विजयको जीवन दिनुभएको छ। यो परिस्थिति डरलाग्दो छ र पनि यो डरलाग्दो परिस्थिति भन्दा पनि माथि परमेश्वर हुनुहुन्छ र परमेश्वरको कृपा तपाईँ र मेरो जीवनमा सधैँभरि नै रहेको कारणले गर्दा हामी निराश नहौँ। तर यो समयमा पनि यशैया अगमवक्ता अथवा भनौँ एलिया अगमवक्ताहरूको जीवनमा जसरी परमेश्वरले काम गर्नुभयो त्यसरी नै हामीलाई पनि परमेश्वरले एकदमै साथ दिनुहुन्छ, हामीसँगै हुनुहुन्छ भन्ने विश्वासलाई लिएर अगाडि बढौँ र परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुहुनेछ, पुनर्निर्माण गर्नुहुनेछ। सबै हामीले देख्दा फेरि भत्किएका कुराहरू उहाँले बनाउनुहुनेछ। तपाईँ र मेरो जीवनलाई नयाँ मोड उहाँले दिनुहुनेछ, नयाँ नाम उहाँले दिनुहुनेछ। यही उत्साह दिन चाहन्छु र तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।